विमल दाइले नि फोन गर्नुहुन्छ भएको थियो, म आउँदैछु आउँदैछु भन्दै थिएँ मैले, तर कुरिएन। अब खास किन कुर्नु भएन, अब उहाँहरूको सायद समयको पाबन्दी थियो अथवा के थियो, सायद कुरेको भए यदि चाहिँ उहाँहरूको ठाउँमा म भएको भए चाहिँ एउटा सर्जक गायक जुन एउटा गीतको जुन शब्द लेख्ने मान्छे, गाउने मान्छे अथवा गीतमा अभिनय पनि गरेको मान्छे, एउटा मुख्य सदस्यलाई म भएको भए चाहिँ कुर्थेँ। आफूले जन्माएको बच्चाको न्वारानमा अथवा विवाहमा आफ्नो बाबुआमा उपस्थित हुन नसक्दा अलिकति त मनमा त लगाइहाल्छ नि होइन। त्यो भनौँ न आफ्नो सन्तान त हो नि सिर्जना भनेको होइन र। हे मैले लाको गलबन्दी सानो छ ओडिस्यो न, तातो छ न्यानो छ हावा चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो। विमल अधिकारी दाइले सचिन परियार अथवा भाइरलहरूको बारेमा बोल्नु र हाम्रो गीतसँग त कुनै सरोकार छ, कतैबाट जोडिन्छ? जोडिँदैन नि होइन। हाम्रो गीत त दर्शकहरूको एकदम माया पाएर त्यहाँसम्म पुगेको, दर्शकहरूको माया आशीर्वादले त्यहाँसम्म पुगेको गीत हो भन्छु भनेपछि मेरो जिन्दगी नै गीत सङ्गीतमा समर्पण छ भने एउटा सानो कुराले गर्दा यति सफल भएको गीतमा तपाईँहरूले डिसलाइक गरिदिँदाखेरि मलाई अलिकति चित्त दुख्छ होइन, चित्त दुखेको छ। तर म चित्त दुख्यो भन्दै म रिसाएको छैन दर्शकहरूसँग होइन, म रिसाएको छैन तपाईँहरूसँग, म रिसाएको छैन। अबदेखि त्यस्तो नगरिदिनु होला, डिसलाइक चाहिँ रोकिदिनु होला, अब म अनुरोध गर्न चाहन्छु। बाल कलाकारहरूलाई पनि एकदमै धेरै सम्मान गर्ने, अवसर दिने, माया गर्ने कलाकारमध्ये म पर्छु। जुन कमलजीलाई पनि थाहा छ, हिजोका दिनहरूमा बाल कलाकार आउँदाखेरि चाहिँ काठमाडौँ टेक्ने बित्तिकै इन्द्रेणीमा अथवा अन्य ठाउँहरूमा चाहिँ मैले सुरुको दिनमा गएर दोहोरी पनि गाएको छु, धेरै मैले गाएको छु। र अन्तर्वार्तामा पनि चाहिँ आउनेहरूले चाहिँ एकचोटि रबिन दाईसँग चाहिँ गाउन मन छ भनेर भन्नुहुन्छको मतलब के भने त्यो चिजहरू त उहाँले बुझ्नु भएको छ, उहाँले हामीलाई माया गर्नुहुन्छ बाल कलाकारहरूलाई भन्ने बुझेर नै त उहाँहरूले त्यो भन्नुहुन्छ होइन। त्यसैले म सबैलाई सम्मान व्यक्त गर्छु। सचिन परियार भाइलाई पनि धेरै सम्मान गर्छु, उसको भिडियोहरू पनि म हेर्छु होइन। कहिलेकाहीँ मुड अफ भएको बेलामा त्यो के छ हजुर टाइपका भिडियोहरू हेरेर म पनि एकदम हुन्छ नि फ्रेस हुने गर्छु क्या होइन। त्यो भएर उसको पनि एउटा ट्यालेन्ट हो त्यो होइन। त्यसैले सबैको ट्यालेन्ट छ, एकले अर्कालाई सम्मान गरौँ। पुण्यजीको उपस्थितिलाई म नकार्न सक्दिनँ त्यहाँनिर होइन, उहाँ आउनुभएको हो र आएपछि हामीले त्यहाँ आउने जति सबैलाई राम्रो सम्मान गरेका हौँ। हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै भन्न किन सकेनौ।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर। सम्पर्क 01 59 70 222।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। क्यामेरामा यति बेला नेत्र चौलागाई हुनुहुन्छ र लालीगुराँस.कमको यो विशेष श्रृङ्खलाभित्र आज एकजना त्यस्तो अतिथि हुनुहुन्छ जसको आवाज यति बेला छोटो समयमै नेपाली गीत सङ्गीतमा करोडमा प्रवेश भएको छ। गीत चर्चामा छ, विषय विवादमा छ, तर उहाँको चर्चा चाहिँ उत्तिकै उस्तै र सधैँ सदाबहार रूपमा अगाडि बढिराखेको छ। यति बेला हामीसँग नेपाली लोकदोहोरी क्षेत्रका सुप्रसिद्ध गायक र पछिल्लो समय लाइभ दोहोरीको राजा भनेर हामी सबैले परिचय दिँदै आइराखेको र लोकदोहोरी भन्ने बित्तिकै लाइभ दोहोरीका राजा र प्रत्यक्ष दोहोरीका चाहिँ संयोजक समेत रहनुभएका गायक रबिन लामिछाने हुनुहुन्छ। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। तपाईँ फास्ट इन्टरनेट अनि फाइबर नेटको लागि चाहिँ वेब सर्फरलाई सम्पर्क गर्न सक्नुहुन्छ। सँगै तपाईँले घरमा डिजिटल टेलिभिजन हेर्नका लागि, एचडी टेलिभिजनहरू हेर्नका लागि चाहिँ वेब सर्फरलाई सम्झन सक्नुहुन्छ। वेब सर्फरको आफ्नो अन्य च्यानलहरू पनि छन्, मेरो टिभी लगायतका विभिन्न चाहिँ सब च्यानलहरूबाट पनि तपाईँले आफूले सेवा लिन सक्नुहुन्छ। स्काई केबल, मेरो टिभी लगायतका केबलहरू वेब सर्फरको छ। र यो कार्यक्रम तपाईँले हरेक दिन वेब सर्फरको एउटा टेलिभिजन मेरो टिभीबाट पनि प्रत्यक्ष हेर्न पाउनुहुन्छ बेलुकाको समयमा। भन्दै आजको अतिथि कलाकारसँग कुराकानी गर्छु। स्वागत छ।
Thank you so much.
के छ पछिल्लो समय यो विवाद र चर्चा दुवैले तपाईँलाई मौन बनाइदियो है?
मौन भन्दा पनि अलिक कामहरूमा नै व्यस्त छु पछिल्लो क्रममा। केही गीतहरूलाई अलि चाँडै नै सकाउनु पर्नेछ, भिडियोहरू पनि गर्नुपर्नेछ, अडियोका कामहरूले गर्दाखेरि अलिकति व्यस्त भएको हो। म धेरै बोल्न भन्दा पनि अलि प्रचार हल्ला गर्न भन्दा पनि आफ्नो कर्ममा विश्वास गर्ने मान्छे हुँ, त्यसैले काममा नै व्यस्त छु, कामतिरै छु म।
तपाईँसँग यो अन्तर्वार्ता पनि मैले एकदमै छोपेर लिएको अन्तर्वार्ता, दर्शकलाई जानकारी गराउँछु। निकै कठिन भयो रबिनजीसँग भेटेर अन्तर्वार्ता लिन। यो पछिल्लो यो अलिकति फरक प्रसङ्गले पनि उहाँलाई अलिकति छोएको छ। अब के बोल्ने नबोल्ने भन्ने तरिकाले उहाँ चाहिँ अहिले मौन नै हुनुहुन्थ्यो। रबिनजी, अब प्रसङ्ग यति बेला तपाईँकै गीत छोटो समयमै झन्डै 35 दिनमै करोडमा प्रवेश गरेको गीतको कुरा गरौँ न होइन, पछ्यौरी लिस्यो यो गीतको चर्चासँगै तपाईँलाई पनि एउटा खुसी त मिल्यो होला नि, गीतको कतिको चर्चा पछि चाहिँ कतिको गीतहरू आएको छ?
एकदमै आफ्नो सिर्जना, आफूले लेखेको गीत, आफूले गाएको गीत अथवा आफू संलग्न गीतलाई चाहिँ दर्शकले मन पराइनु, दर्शकको ओठ ओठमा झुन्डिनु, सोही गीत बजाएर दर्शकहरू नाच्नु, दर्शकहरूबाट चाहिँ गीत मन पर्यो भनेर प्रतिक्रिया आउनु, अनि एउटा डिजिटल मार्केटमा पनि युट्युब लगायत हरेक सामाजिक सञ्जालहरूमा चाहिँ एउटा राम्रो चाहिँ भ्युजहरू पाउनु, त्यो एउटा सर्जकको लागि त्योभन्दा ठुलो कुरा त के नै होला र होइन।
तपाईँको पहिलो हो यो करोडमा पुगेको?
एकदम मेरो पहिलो हो, मेरो ठुलो सपना थियो करोड क्लबमा चाहिँ अरूका गीतहरू पुगेको देख्दाखेरि अलिकति म पनि सिर्जना गर्ने मान्छे कहिले पुग्ला, मेरो पनि कुनै दिन पुग्ला र जस्तो पनि मनमा लागिरहन्थ्यो। निरन्तर कर्म गर्दै जाँदाखेरि यसपालिको गीतलाई चाहिँ छोटो समयमा बजारमा राम्रो चर्चा प्रतिक्रियासहित करोड क्लबमा पुर्याइदिनु भयो। यो एउटा युट्युबमा करोड भ्युज मात्र नभइकन, आएको खुसी मात्र नभइकन दर्शकले दिएको प्रतिक्रिया अथवा बाटो हिँड्दा पनि आफ्नै आवाज आफ्नै सिर्जना बजिरहँदा अथवा आज यहाँ यो गीत बजिरहेछ है अथवा सञ्चारकर्मीहरूले आज यहाँ यो गीत बजाएको छु है भनेर प्रतिक्रिया दिँदै गर्दा त्यसले चाहिँ एकदम राम्रो हौसला मिलेको छ र कामहरू पनि एकदम मसँग सहकार्य गर्न चाहने धेरै कलाकारहरू, म्युजिक कम्पनीहरू धेरै अहिले मसँग जोडिन चाहिराख्नु भएको छ। त्यो कारणले गर्दा खुसी छु।
अब मैले जस्तो यो गीतको चर्चासँगै तपाईँले अन्य नयाँ गीत बनाउँदै हुँदाखेरि मैले अगाडिको कुरा जोड्न मन लाग्यो होइन, तपाईँले योभन्दा अगाडि पनि एउटा गीत निकै राम्रो गीत निकाल्नुभयो, जस्तो अब तपाईँले जुन रूपमा तिजको गीत भनेर निकाले पनि त्यो गीत पनि अहिले पनि करोडको मुखमुखमै छ होइन?
मलाई त्यो चाहिँ अलिकति आदरणीय नवराज पन्त दाई, खेमपुन दाई अनि रिना केसी हाम्रो एउटा टिमले बनाएको गीत, त्यो गीत पनि एउटै रेसियोमा गएको थियो क्या। अहिले जुन पछ्यौरी लिसियोको रेसियोमा छ नि, दिनको 2-3 लाख 2-3 लाख भ्युज गएको थियो, तर ठ्याक्कै जब 60 लाख जति पुगेको थियो तिज सकियो होइन।
हजुर,
अनि तिज सकिएपछि त त्यो हामीले तिज गीत भनेका थियौँ होइन, तिज गीत भनेका थियौँ, तिज सकिएपछि खासै नहेरिँदो रहेछ तिज गीत होइन। त्यसैले त्यो पनि त्यो ठाउँमा सदाबहार गीत भएको भए चाहिँ, त्यसैलाई हामीले सदाबहार गीत बनाएको भए चाहिँ त्यो पनि करोड क्लब पुग्थ्यो कि भन्ने एउटा मनमा चाहिँ कहिलेकाहीँ लाग्छ। तर ठिकै छ, त्यो गीत पनि मन पराइदिनु भएको हो होइन। करोड पुग्दैमा बढी मन पराइएको, नपुग्दैमा भन्ने होइन, 70को हाराहारीमा छ होइन, पुग्न लाग्छ, त्यो पनि दर्शककै माया हो,
त्यसले पनि एउटा खुसी त दिलाउला नि है
दिलाउँछ। त्यो करोड नपुगे नि आधी करोड त कटा छ नि त।
अब यो गीतले अलिकति भन्न खोजेको कुरा विषयवस्तुमा केन्द्रित रहौँ न। अलिकति पहिला पहिला ठकुरी राणा खानदानहरूले चाहिँ यो आइस्यो गइस्यो खाइस्यो भन्ने खालको अलिकति पुर्खाकै त्यो जमाना छ नि त, ती व्यक्तिहरूले मात्रै यस्ता खालका शब्दहरू प्रयोग गर्छन् भन्ने थियो नि त है।
अब यस्तो थियो, हाम्रो नेपाली व्याकरण अनुसार चाहिँ हामी आदरार्थी शब्द भन्छौँ, उच्च आदरार्थी शब्द आइबक्सियोस्, आइसियोस्, खाइसियोस् भन्ने होइन। अनि त, तिमी, तपाईँबाट चाहिँ माथिल्लो एउटा आदरार्थी शब्द हो आइसियोस् अथवा आइबक्सियोस् भन्ने। तर यसलाई चाहिँ निश्चित एउटा जात जाति अथवा समुदायले प्रयोग गर्ने, राज खानदान, उच्च खानदान, ठकुरी खानदानमा प्रयोग गर्ने र पछिल्लो क्रममा चाहिँ अलि सहरिया परिवारमा चाहिँ हाम्रै भनौँ न, हाम्रै वरिपरि पनि अहिलेका बच्चाहरूले चाहिँ हामीलाई चाहिँ दाइ आइस्यो न अथवा दाइ गइस्यो न, कहिले आइसकेको भन्ने त्यो एउटा संस्कार बिस्तारै डेभलप हुँदै गएको छ यो भाषा। त्यसले गर्दाखेरि समाजले यो चिजहरूलाई पचाइसक्यो भने, लोकले नै पचाइसक्यो भने होइन, लोकमा नै यो भाषाहरू चाहिँ भिजिसक्यो भने लोकगीतमा चाहिँ किन नहाल्ने त होइन भन्ने हिसाबले एउटा प्रयोग थियो, यो च्यालेन्ज पनि थियो।
मन नपराइदिने हो कि कहाँ गीत पनि आइस्यो खाइस्यो भनेर हुन्छ भन्ने एउटा नराम्रो प्रतिक्रिया आउने हो कि भन्ने डर पनि थियो। तर म ढुक्क चाहिँ के थिएँ भने नयाँ प्रयोग हो यो, यसलाई पक्कै पनि मन पराइन्छ होला भन्ने हिसाबले र अनि एउटा राम्री केटीलाई भेट हुँदाखेरि चाहिँ पट्याउनको लागि, फकाउनको लागि हजुरलाई जाडो भयो होला पछ्यौरी लिस्यो अथवा गलबन्दी लिस्यो भन्ने बनाउन भन्ने हिसाबले थिमले चाहिँ मैले गीतको जन्म यो गीतको चाहिँ लेखेको थिएँ। प्यारो भाइ अर्जुन सापकोटाले एकदमै मिठो लय भर्नुभयो यसमा। त्यसै गरी समीक्षा बहिनीको आवाजको कुरै नगरौँ, अनि हाम्रो जुन भावना म्युजिक सोल्युसन विमल अधिकारी दाई, अञ्जली अधिकारी लगायतको हाम्रो टिमले को एउटा राम्रो कम्बिनेसन भयो र सायद त्यही भएर दर्शकले मन पराइदिनु भयो।
अब गीतले चर्चा पाउँदै गर्दा म अब खास बिन्दुमा पुग्छु। हुन त तपाईँ यो विषयमा बोल्न चाहनुहुन्न, तैपनि दर्शकहरूले एकदमै धेरैले रबिन लामिछाने किन यो विषयमा मौन छन् भनेर सोधिराखेका छन्। तपाईँलाई सोधौँ, तपाईँ पहिलो कुरा त त्यो दिनको प्रेस मिटमा किन जानु भएन?
त्यो दिनको प्रेस मिटमा चाहिँ खास 14 गते बेलुका हाम्रो करोड क्लब पुगेको हो होइन। त्यसपछि विमल अधिकारी दाई लगायतका हाम्रो टिम कसले एउटा ग्रुप क्रिएट गर्नुभएको थियो करोड क्लब सेलिब्रेसनको। हामी त्यो म फ्लाइट चाहिँ भैरवाको फ्लाइट क्यान्सल भएर म बुटोल जानको लागि चितवनमा ल्यान्ड भएर अनि फेरि त्यहाँबाट गाडीमा जाँदै थिएँ, नेट चलिरहेको थिएन। अनि दाइले फोन गर्नुभयो, विमल अधिकारी दाइले, भोलि 9 बजे केक काट्ने ल भन्नुभयो होइन। अनि त्यसपछि मेरो त बेलुका प्रोग्राम छ 9 बजे त म बुटोलबाट त आउन सक्दिनँ, अलि ढिलो गर्नुहोस् न, 9 बजे होइन, म भैरवबाट फ्लाइट सम्भव छैन भोलि पनि, मैले मौसम हेरिसकेको छु, म चितवन हुँदै आउँछु, फर्स्ट फ्लाइटमै आउँछु, अब सकेसम्म मलाई कुर्नु न भन्ने मैले भनेको थिएँ। म 11 बजे चाहिँ चितवनबाट फ्लाइट भयो। आउँदै गर्दाखेरि 12:30 त बजिसकेको थिएँ म आउँदा। म आउँदा चाहिँ त्यो केक काट्ने सेलिब्रेसन सकिसकेको रहेछ होइन। त्यति बेला अनि सायद अब उहाँहरूको पनि एउटा तामझाम थियो होला, कति समय थियो होला उहाँले छुट्याउनु भएको समय। मलाई चाहिँ अलिकति त्यति बेला चाहिँ अलिकति खल्लो लागेको थियो। पहिलोचोटि चाहिँ आफूले गरेको सिर्जना, आफूले गाएको गीत चाहिँ करोड क्लब पुग्दै गर्दा र त्यो सेलिब्रेसनमा आफू नहुँदै गर्दा, त्यो केक काटिँदै गर्दा, त्यो केक आफ्नो मुखमा पनि नपर्दा अलिकति दुःख पनि लागेको थियो। तर के हुनु, आफू पनि बाहिर एउटा प्रोग्रामको लागि बाहिर गएको थिएँ।
तर एक सर्जक जो गीतको मुख्य व्यक्ति नै हो, सिर्जना भन्दा ठुलो केही हुन्न भन्छन्, गायक गायिका पनि त्यसभित्रको मुख्य पार्ट हो, छायामा पर्ने त सर्जक नै हुन्। तपाईँलाई जस्तो तपाईँ जन्मदाताको हिसाबले तपाईँलाई 5 मिनट त 10 मिनट या 1 घन्टा त थियो नि होइन? त्यो पत्रकारहरू 3-4 घन्टा कुर्न तयार हुन्छन् होइन एउटा सानो सेलिब्रेसनको लागि। तपाईँ 1 घन्टा तपाईँको लागि कुर्न सकेन होला
अब पत्रकार साथीहरूले पनि मलाई फोन गर्नु त भएको थियो, तपाईँ कति बेला आउनुहुन्छ हामी कुर्छौँ भनेर होइन। बिचमा अर्जुन भाइले, विमल दाइले पनि फोन गर्नुहुन्छ भएको थियो, म आउँदैछु आउँदैछु भन्दै थिएँ मैले, तर कुरिएन। अब खास खास किन कुर्नु भएन, अब उहाँहरूको सायद समयको पाबन्दी थियो अथवा के थियो, सायद कुरेको भए यदि चाहिँ उहाँहरूको ठाउँमा म भएको भए चाहिँ एउटा सर्जक गायक जुन एउटा गीतको जुन शब्द लेख्ने मान्छे, गाउने मान्छे अथवा गीतमा अभिनय पनि गरेको मान्छे, एउटा मुख्य सदस्यलाई म भएको भए चाहिँ कुर्थेँ होइन। तर उहाँहरूले कुर्न चाहनु भएन, ठिकै छ, नकुर्दा पनि उहाँहरूले सेलिब्रेसन केक काटेर मात्रै सेलिब्रेसन हुँदैन। मैले करोड क्लब पुगेपछि मनले सेलिब्रेसन गरेँ, म खुसी भएँ होइन। त्यो केक काटेर मात्रै सेलिब्रेसन हुने पनि होइन, तर यावत कारणले गर्दा चाहिँ म त्यहाँ सहभागी हुन सकिनँ।
भनेको मुख्य कारण नै तपाईँ सेलिब्रेसनमा सहभागिता नहुँदा पनि तपाईँले एक खालको चिन्ता चाहिँ, एक खालको पिर चाहिँ तपाईँलाई भएको हो, किनभने तपाईँ त त्यहाँ
होइन, हुन्छ नि, तपाईँको चाहिँ आफूले जन्माएको बच्चाको न्वारानमा अथवा विवाहमा आफ्नो बाबुआमा उपस्थित हुन नसक्दा अलिकति त मनमा त लगाइहाल्छ नि होइन। त्यो भनौँ न आफ्नै जन सन्तान त हो नि सिर्जना भनेको होइन र।
तपाईँ आइरहेको बाउ पनि ठाउँमा।
आइरहेको आउँदा आउँदै कुर्न नसक्नु अथवा ती कुराहरू अलिकति मनमा त लाग्छ, तर मैले त्यसलाई त्यति धेरै सिरियसली चाहिँ लिएको छैन है। किनभने उहाँहरूको पनि टाइम थियो होला, केही थियो होला भन्नेले मैले त्यति धेरै सिरियसली मलाई किन बोलाइनस्, मलाई किन कुरिनस् भन्ने त्यति धेरै आक्रोश मैले पोखेको छैन। म यदि हुन पाएको भए अलिकति मनमा खुसी चाहिँ हुन्थ्यो होइन, तर भएन, ठिकै छ।
अब म यसको गन्तव्यमा जान्छु। जस्तो तपाईँ नआउँदा एक सुखद पक्ष पनि देखियो, जस्तो तपाईँ आएको भए सायद त्यो सेलिब्रेसनले तपाईँलाई पनि त्यो केसको चाहिँ एकदमै लडाइँमा तान्थ्यो। आज दर्शकहरूको गाली खाने तपाईँ एक पनि पर्नुहुन्थ्यो होला, या तपाईँ नबोले पनि होइन, नबोल्ने व्यक्तिलाई पनि गाली आइरहेछन्, जस्तो समीक्षा नबोली बस्दा पनि उनलाई कति गाली आयो होइन। सायद तपाईँ त जोडिनु भएको भए तपाईँ पनि गालीको बर्सातभित्र प्रवेश गर्नुहुन्थ्यो। गालीको बर्सातमा विमलजी प्रवेश हुनु अनि तपाईँले सिर्जना गर्नुभएको गीतलाई डिसलाइक आउनुलाई कसरी लिनु?
त्यो दिनको भोलिपल्ट बेलुकातिरको कुरा हो सायद होइन, मलाई धेरैले फोन गर्नुभयो, धेरै म्यासेजहरू आए। म कहिलेकाहीँ फोनै नउठाइकन म्यासेजै नहेरिकन बस्दिन्छु, जुन एउटा सिर्जनाको टाइम हुन्छ मेरो, कि एउटा गीत लेख्नु थियो मलाई, एकदम म छटपटिरहेको थिएँ कि गीत लेख्नलाई। धेरै म्यासेजहरू आउँछ अनि धेरै फोनहरू आउँछ, तपाईँको गीत किन विवादमा परेको होइन, अनि गीत यस्तो राम्रो गीत किन विवादमा परेको भन्छ। मलाई थाहै छैन विवादमा परेको भन्ने होइन, अनि के विवाद भयो र मैले सोचेँ फेरि बा त करोड क्लब पुगेपछि चाहिँ कसैसँग भाका जुधेछ कि अथवा कसैसँग चाहिँ लय के अरे त्यो शब्दहरू जुधेछ कि अथवा केही विवाद भएछ कि भन्ने मलाई डर लाग्यो त्यसपछि होइन, डराउनु पर्ने अवस्था पनि थियो। अनि मैले एकजनालाई सोधेँ, मलाई म्यासेज गर्नेले लिङ्क पठाउनु भयो, हेरेँ उहाँहरूको एउटा अन्तर्वार्ता रहेछ। अनि मैले सोचेँ अन्तर्वार्ता हेरेँ मैले होइन, त्यहाँ विमल दाईले अथवा अरूले आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो। केक काट्ने सेलिब्रेसन थियो होइन, यति सफल गीत थियो, 15-20 मिनट 25 मिनटको अन्तर्वार्तामा त्यो गीतको बारेमै मात्र कुरा गर्न पनि सकिन्थ्यो, कुरा गर्नेले पनि त्यही कुराहरू गर्न सकिन्थ्यो, सोध्नेले पनि त्यो गीतको बारेमा मात्रै सोध्न पनि सकिन्थ्यो होइन, बिचमा नदिया भए हुन्थ्यो होइन।
सोध्नेलाई पनि त्यो एन्सर नदिए भए नि
अनि त्यहाँनिर चाहिँ प्रसङ्ग बिचबाट मोडिएछ क्या। अनि मैले हेरेँ त्यो भिडियोहरू, अनि हेरेपछि मलाई मनमा के लाग्यो भने त्यो विमल अधिकारी दाईले सचिन परियार अथवा भाइरलहरूको बारेमा बोल्नु र हाम्रो गीतसँग त कुनै सरोकार छ, कतैबाट जोडिन्छ, जोडिँदैन नि होइन। हाम्रो गीत त दर्शकहरूको एकदम माया पाएर त्यहाँसम्म पुगेको, दर्शकहरूको माया आशीर्वादले त्यहाँसम्म पुगेको गीत हो। अनि हाम्रो गीत विवाद आए जस्तो त मलाई लाग्दैन होइन, हाम्रो लय शब्द भिडियो कतै पनि कसैले पनि कमेन्ट त गरेको छैन। त्यो गीतका एकजना प्रड्युसर अथवा मोडल विमल अधिकारी दाईले आफ्नो धारणा प्रस्तुत गर्दाखेरि गीतमा जुन दर्शकहरू यतापट्टि उहाँ मन नपरेर डिसलाइक गर्न आइपुग्नुभयो, अलिकति दुःख लाग्यो मलाई। त्यो गीत डिसलाइक गर्नु भनेको त रबिन लामिछानेलाई पनि डिसलाइक गर्नु हो, मेरा ती शब्दहरूलाई पनि डिसलाइक गर्नु हो, अर्जुन सापकोटालाई पनि डिसलाइक गर्नु हो होइन, अथवा समीक्षा अधिकारीलाई पनि डिसलाइक गर्नु हो। त्यसैले एकजनाको रिसले गर्दाखेरि आएर डिसलाइक नगरिदिएको भए हुन्थ्यो जस्तो चाहिँ मलाई लागेको हो। अब त्यो धारणाको विषयमा त दाई विमल दाई अब उहाँको त व्यक्तिगत धारणा हो नि त त्यो होइन, उहाँले चाहिँ भाइरलको बारेमा के नबोल्ने के बोल्ने उहाँको व्यक्तिगत धारणा उहाँले प्रस्तुत गर्नुभयो, त्यो दर्शकले मन पराउनु भएन, उहाँले गाली पनि खाइराख्नु भएको छ होइन। त्यो विषयमा उहाँको धारणामाथिको पनि मेरो धारणा प्रस्तुत गरिराख्नुपर्छ जस्तो त मलाई लाग्दैन। त्यही भएर म पछिल्लो दिनहरूमा कसैको पनि फोन नउठाइकन मिडियाहरूबाट एकदम टाढा हुनुको कारण चाहिँ मेरो पछ्यौरी लिस यो गीत कसरी जन्मियो, यो गीतले कस्तो बजार पाइरहेछ, अब के आउँदैछ, मेरा सङ्घर्षका कथाहरू, अथवा मलाई बिहे कहिले गर्ने भनेर सोध्नुहोस्, गर्लफ्रेन्ड छ कि छैन सोध्नुहोस् होइन, त्यो नो म्याटर। तर कसैले कसैको बारेमा गरेको टिप्पणीमाथि पनि टिप्पणी म गरिरहन आवश्यक ठानिनँ, किनभने म सबैलाई सम्मान गर्छु। बाल कलाकारहरूलाई पनि एकदमै धेरै सम्मान गर्ने, अवसर दिने, माया गर्ने कलाकारमध्ये म पर्छु। जुन कमलजीलाई पनि थाहा छ, हिजोका दिनहरूमा बाल कलाकार आउँदाखेरि चाहिँ काठमाडौँ टेक्ने बित्तिकै इन्द्रेणीमा अथवा अन्य ठाउँहरूमा चाहिँ मैले सुरुको दिनमा गएर दोहोरी पनि गाएको छु, धेरै मैले गाएको छु।
पहिलो तपाईँ गाइदिनु
र अन्तर्वार्तामा पनि चाहिँ आउनेहरूले चाहिँ एकचोटि रबिन दाईसँग चाहिँ गाउन मन छ भनेर भन्नुहुन्छको मतलब के भने त्यो चिजहरू त उहाँले बुझ्नु भएको छ, उहाँले हामीलाई माया गर्नुहुन्छ बाल कलाकारहरूलाई भन्ने बुझेर नै त उहाँहरूले त्यो भन्नुहुन्छ होइन। त्यसैले म सबैलाई सम्मान व्यक्त गर्छु। कसैले कसैको बारेमा व्याख्या गर्दा मैले चाहिँ कमल सरगम चाहिँ यस्तो हो भनेर तपाईँलाई टिप्पणी गरेँ भने अनि अर्को व्यक्तिलाई चाहिँ रबिनले कमललाई त्यसो भन्नेछ नि, त्यो बारेमा तपाईँको धारणा के छ भनेर सोधिरहन आवश्यक हुन्न। त्यसैले म यो विषयमा बोल्न चाहन्न।
तैपनि तपाईँ गीतकै सम्बन्धित व्यक्ति भएको हिसाबले चाहिँ तपाईँसँग लिनुपर्ने कुरा नै त्यो नै थियो, किनभने तपाईँ सम्बन्धित व्यक्ति नभएको भए सायद त्यो
अनि म यति भन्छु कि कमलजी होइन, म आदरणीय दर्शकहरूलाई म एकदमै दर्शकको माया आशीर्वाद र दर्शकको प्रतिक्रियाहरूले नै एकदमै दर्शकको प्रतिक्रिया लिएर नै अगाडि बढिरहेको मान्छे हुँ। दर्शकको आशीर्वादले नै अगाडि बढेको मान्छे, यति धेरै सङ्घर्ष गरेर आएको मान्छे चाहिँ तपाईँहरूले एउटा व्यक्तिको कारणले गर्दा चाहिँ यसरी आएर गीतमा डिसलाइक नगरिदिनुहोस् होइन। त्यसले गर्दा फेरि भोलि म त धेरै अगाडि बढ्नु छ, तपाईँहरू समक्ष यस्ता गीतहरू धेरै ल्याउनु छ होइन। गीत सङ्गीत नै जिन्दगी हो भनेर हिँडेको मान्छे म होइन। गीत सङ्गीतमा नै यस्तो छ कि बिहान उठेदेखि म सपनामा पनि गीत लेखेको देख्छु क्या, हुन्छ नि, गीत गाएको देख्छु भनेपछि मेरो त 24 घन्टामै गीत सङ्गीतमा छ क्या। त्यो बाहेक म चिया पसलमा हुँदा पनि गीत सङ्गीतकै गफ हुन्छ, जता जाँदा पनि गीत सङ्गीतको गफ हुन्छ, म बाथरुम हुँदा पनि गीत गाइरहेको हुन्छु भनेपछि मेरो जिन्दगी नै गीत सङ्गीतमा समर्पण छ भने एउटा सानो कुराले गर्दा यति सफल भएको गीतमा तपाईँहरूले डिसलाइक गरिदिँदाखेरि मलाई अलिकति चित्त दुख्छ होइन, चित्त दुखेको छ। तर म चित्त दुख्यो भन्दै म रिसाएको छैन दर्शकहरूसँग होइन, म रिसाएको छैन तपाईँहरूसँग, म रिसाएको छैन। अबदेखि त्यस्तो नगरिदिनु होला, डिसलाइक चाहिँ रोकिदिनु होला, अब म अनुरोध गर्न चाहन्छु। त्यो भयो भने तपाईँहरूले त्यस्तो भयो भने म आगामी दिनहरूमा अझै राम्रो गर्नको लागि होइन, अझै राम्रो राम्रो प्रस्तुति ल्याउनको लागि मलाई हौसला मिल्नेछ।
यो जस्तो यो केसबाट बिस्तारै बिस्तारै उहाँहरू साम्य हुँदैछ, यो केस नै साम्य हुँदैछ भनौँ न। कतिपय चाहिँ अब अहिले पनि यो विषयमा अलिकति फरक फरक मतहरू राख्दै हिँड्नु भएको छ कलाकारहरूले पनि होइन। कोहीले विमलजीको पक्ष लिनु भएको छ, कोहीले विमलजीको विपक्ष लिनु भएको छ। तपाईँ एउटा प्रत्यक्ष दोहोरीको संयोजक भएको नाताले कमजोरी कसको देख्नुहुन्छ?
अब मैले अघि पनि भने सम्मान त्यसले पाउँछ जसले अरूको सम्मान गर्न सक्छ होइन। र अरूको बारेमा सकेसम्म टिक्का टिप्पणी चाहिँ नगरौँ भन्ने पक्षमा हो म। सबैको आफ्नै सम्मान हुन्छ, सबैको आफ्नै खुबी हुन्छ, सबैलाई भगवान्ले त चाहिँ यो गरेर खा भनेर एउटा न एउटा एक्स्ट्रा ट्यालेन्ट चाहिँ सबैलाई दिएर पठाएकै हुन्छ कि होइन। जस्तै मान्छेमा मात्रै होइन, तपाईँले चाहिँ जनावरहरूमा पनि त हेर्न सक्नुहुन्छ, तपाईँको चाहिँ हिउँमा भएको चाहिँ चौरीको चाहिँ एकदम बाक्लो चाहिँ रौँ बनाइदिएको हुन्छ। अनि एउटा त्यो हाम्रो गाउँतिर हुन्छ नि दुम्सी कि के भन्ने, त्यसलाई चाहिँ त्योबाट बच्नको लागि काँडा हाल्दा होइन, काँडा हालिदिएको हुन्छ। हरेक हिसाबले भगवान्ले एउटा न एउटा केही न केही दिएर पठाएको हुन्छ मान्छेलाई पनि। कसैले गीत गाउँछ, कसैले पत्रकारिता गर्छ, कसैले नाच्छ, कसैले कमेडी गर्छ, कसैले अनेक खालको गरेको हुन्छ। त्यसैले सबैको आफ्नै सम्मान हुन्छ। अरूको बारेमा टिप्पणी कसैले पनि कसैको बारेमा टिप्पणी गर्ने हैसियत राख्दैन। त्यसैले होइन, कोही सानो ठुलो कोही पनि छैन यहाँ। त्यसैले अलि कमजोरी यसको उसको भनेर त म अहिले छुट्याउन सक्दिनँ होइन। तर यति हो कि म सचिन परियार भाइलाई पनि धेरै सम्मान गर्छु, उसको भिडियोहरू पनि म हेर्छु होइन। कहिलेकाहीँ मुड अफ भएको बेलामा त्यो के छ हजुर टाइपका भिडियोहरू हेरेर म पनि एकदम हुन्छ नि फ्रेस हुने गर्छु क्या होइन। त्यो भएर उसको पनि एउटा ट्यालेन्ट हो त्यो होइन। त्यसैले सबैको ट्यालेन्ट छ, एकले अर्कालाई सम्मान गरौँ। अनि यो एउटा खुल्ला आकाश हो, खुल्ला आकाशमा चराहरू उड्दै गर्दा एक्लै अर्को चरासँग ठोक्किएको कतै पनि हुँदैन होइन। चराहरू ठोक्किँदैनन्, आफ्नै तरिकाले उडिरहेको हुन्छ। हामी पनि यो गीत सङ्गीत एउटा आकाश हो, आफ्नै तरिकाले हिँडौँ उडौँ, कोही कसैसँग ठोक्किने आवश्यक नै छैन, आफ्नो कर्म गरौँ होइन। म त त्यति भन्छु,
ओके, अब दर्शकले पनि एक हिसाबले बुझिसक्नु भएको छ कि रबिन लामिछानेको प्रश्न विचार नै त्यही हो, अरूको आलोचना गर्नुभन्दा पनि आफूले सामान्य तरिकाले प्रस्तुत हुन सक्यो भने, किनभने आलोचना गर्ने चिज चाहिँ के हो भने एउटा समीक्षाका एउटा अलिकति त्यही अनुरूपले नै कतिपय आलोचना, जस्तो प्रहरीले केस मिलाउने काम उसको फरक छ नि त, त्यहाँ प्रहरीले मिलाउने केस गरेर पत्रकारले मिलाएर त मिल्दैन होइन, त्यो चाहिँ हो कि जस्तो लाग्छ कता कता होइन।
त्यही भन्छु म चाहिँ। म चाहिँ साथीहरूलाई पनि एउटा रिक्वेस्ट के गर्छु भने जो गीत सङ्गीतमै हुनुहुन्छ अग्रजदेखि अनुजसम्म सबैलाई, हामी कर्म गरौँ न होइन, काम गरौँ न, त्यसपछि फल त पाइन्छ कि राम्रो काम गऱ्यो भने। जस्तै कतिपयले भन्थे नि भाइरलहरूले सबै बिगारे, भाइरलहरूले चाहिँ उठ्न नि दिएनन् सिर्जनाहरूलाई भन्दा, हाम्रो पछ्यौरी रिस्यो गीत लगायतका केही गीतहरू यो वर्ष करोड क्लब पुगे, भाइरलहरू प्रयोग नगरे पनि त पुगे त, हामीलाई भाइरलले त्यति धेरै असरै उठ्नै नदिएको पनि त होइन रहेछ नि त होइन। त्यसैले उहाँहरूको पनि आफ्नै स्थान छ, हाम्रो पनि आफ्नै स्थान छ। उहाँहरू पनि कर्म गरिरहनु भएको छ, हामी पनि कर्म गरौँ। उहाँहरूले पनि हाम्रो आलोचना नगरिदिउन्, हामी पनि उहाँहरूको आलोचना नगरौँ। मैले भने जस्तै एउटा खुला आकाशमा हामी उडौँ, ठोक्किनै पर्दैन नि होइन।
तपाईँले योभन्दा मलाई एउटा ठ्याक्क भाइरलको कुरा आइहाल्यो, गीतमा भाइरलै युज गर्नैपर्छ भन्ने त भएन, तैपनि यहाँ भाइरल पनि जोडियो, जस्तो समीक्षालाई पनि भाइरल कलाकारको रूपमा दर्शकले लिएका हुन् भनेर धेरैले कमेन्ट गर्नुभएको छ जस्तो, अनि पुण्य गौतमलाई पनि तपाईँले डाक्नु भएको भन्ने कुरा पछि बाहिर आयो।
होइन, यस्तो हो, पुण्यजीको उपस्थितिलाई म नकार्न सक्दिनँ त्यहाँनिर होइन, उहाँ आउनुभएको हो र आएपछि हामीले त्यहाँ आउने जति सबैलाई राम्रो सम्मान गरेका हौँ। त्यो एउटा दोहोरी थियो, दोहोरीको सुटिङ थियो, एउटा गाउँमा रोदी बसेको थियो।
बोलाएको कसले हो पुण्यजीलाई?
मैले चाहिँ होइन, तर उहाँ आउनु भएपछि चाहिँ पुण्यजी आउनुभएछ भनेर मैले चाहिँ राम्रो रेस्पोन्स चाहिँ गरेको, हाम्रो टिमले राम्रो रेस्पोन्स गरेको, उहाँलाई मात्र होइन आउने साथीभाइहरू सबैलाई हामीले एउटा दोहोरी थियो त्यो होइन, के अरे रोदी थियो, रोदी बस्दाखेरि चाहिँ त्यहाँ एउटा नेता पनि चाहिन्छ होइन। पुण्य गौतम त एउटा एक हिसाबले भन्दा त आफूलाई एउटा राम्रो राजनीति बुझेको एउटा आफूलाई नेता भन्नुहुन्छ नि त उहाँले होइन। म राजनीति त्यति बुझ्दिनँ, सायद नेता नै हुनुहुन्छ होला। एउटा नेता पनि चाहिन्छ, एउटा त्यहाँ चाहिँ भर्खरको केटाकेटी पनि चाहिन्छ, वृद्ध पनि चाहिन्छ, सबैलाई समेटेर एउटा रोदी बसेको बनाउने हिसाबले पुण्य गौतमलाई हामीले राम्रै स्थान दिएर त्यहाँ भिडियोमा राखेका हौँ। उहाँ आउनुमा मेरो कुनै आपत्ति पनि छैन, मैले अस्ति पनि भनेको छु। अब नडाटी भन्नुपर्दा मैले बोलाएको चाहिँ होइन उहाँलाई,
त्यहाँ टिमभित्रका अरू कोही कसैले
सायद होला, मैले त्यो विषयमा त्यति बेला जानै चाहिएन कसले बोलायो किन बोलायो, उहाँ आउनुभयो म पनि खुसी नै भएँ होइन, कसले बोलायो भन्नेतिर म जाँदै गइनँ त्यति बेला।
आइसकेपछि स्वीकारे त हो नि, तपाईँहरूले बस्नु त भन्यो,
मजाले हो स्वीकारेको त, अब हामीले अन्तर्वार्ता पनि दिएको हो, अनि उहाँको डाइलग पनि डेलिभर गरेको हो होइन।
त्यहाँ भाइरल पनि गराएकै हो।
उहाँ मात्रै होइन, त्यहाँ उपस्थित हुने यति सबैलाई हामीले एकदम राम्रो स्थान दिएर सबैको डाइलगहरूदेखि डान्सदेखि सबैको चाहिँ त्यहाँ रोल होस् भन्ने हिसाबले हामीले काम गरेको हो त्यति बेला।
त्यो जुन रूपमा गयो त्यो यो पनि मैले गरेँ होइन, त्यो पनि मैले गरेँ होइन भनेर विमलजीले भनिसकेपछि नै यो विवादको चुचुरो माथि चुलेको।
म त्यता विवादपट्टि म गएकै छैन, मैले त्यति धेरै सिरियसली लिएकै छैन मैले यसलाई होइन, किनभने त्यो हेर्ने फुर्सद पनि त्यति धेरै छैन मलाई। कहिलेकाहीँ चाहिँ अति नै भएर आएपछि के रहेछ त भनेर हेर्छु। म ढुक्क छु कि मेरो गीत, मैले लेखेको गीत, हाम्रो टिमको गीत कतैबाट पनि विवाद मुसिएकै छैन। व्यक्तिगत टिका टिप्पणीमा कोही जोडिएर विवादमा मोडिन्छन् भने, विवादतिर जान्छन् भने त्यो हेरेर बस्ने फुर्सद पनि छैन मलाई, त्यो आवश्यकता पनि छ जस्तो लाग्दैन मलाई। किन विवाद गर्नु, व्यक्ति एक्लै अर्कालाई भनेर, एक्लै अर्कामा अन्तर्वार्तामा गएर एक्लै अर्कोलाई भन्ने, अर्को अर्कोलाई भन्ने, त्यो काम त्यति ठिक जस्तो लाग्दैन मलाई।
अब एकचोटि यही गीतको एक टुक्का दर्शकहरूलाई सुन।
सबै टिमलाई सम्मान व्यक्त गर्दै, सर्जक, गायक, प्रड्युसर, मोडल, सबै डाइरेक्टरदेखि सबै टिमलाई चाहिँ, गायिकादेखि सबैलाई सम्मान गर्दै एक टुक्का। हे मैले लाको गलबन्दी सानो छ ओडिस्यो न, तातो छ न्यानो छ हावा चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो। Thank you.
तपाईँ एक भाग्यमानी कलाकार पनि हो, जस्तो यो गीत आउनु र तपाईँ चल्नु, अनि तपाईँ चल्नु र स्टेज खुल्नु एकैचोटि भयो।
अभागी भन्ने कि भाग्यमानी भन्ने, स्टेज खोली होइन, स्टेज खोलिसकेको छैन राम्रोसँग कमल चाहिँ है, अलिकति अभागी पनि हो।
किनभने धेरैको करोडको क्लब त यति बेला
यति बेला स्टेज राम्रो खुलेको भए कतै कतै बोलाइन्थ्यो कि, यो गीत जताततै बजिरहँदा एक त गायकलाई पनि बोलाऊँ न भनेर बोलाइन्थ्यो कि होइन, अलिअलि आश मनमा त हुने। तर कर्म गर्ने मान्छे हो, मैले अघि पनि भने, गीत फेरि पनि चलाउन सकिन्छ, कर्म गर्दै जाँदा फेरि चलाउन सक्छन् होइन।
तैपनि त अस्ति न जति धेरै त छैन नि स्टेज, तपाईँ जति खुलिएको छ त्यहाँ त पुगिरहनु भएको।
मैले पछ्यौरी लिस्यो भन्ने गीत आएपछि पाँच ठाउँमा गएर चाहिँ ट्र्याकमा यो गीत गाएँ भनौँ न एक महिनामा।
5 ठाउँ भने नि ल केही सामान्य रूपमा आर्थिक उपार्जन गर्ने मान्छेले पनि त 4-5 लाख त आम्दानी गरिसक्यो नि त आनन्दले होइन।
त्यत्रो छैन हजुर, त्यस्तो त हुँदैन, तर अलिकति बिस्तारै आफूलाई अपडेट गराउँदै लाने हो। हामीले लकडाउनमा पनि सायद कतिपय मान्छेहरू चाहिँ घरमै बस्नुभयो होइन, धेरै घरमा बस्नुभयो, तर पोल्ने क्या, भित्रदेखि पोल्ने, रात हिँडेर भए पनि, राति हिँडेर भए पनि स्टुडियोमा गएर पनि रेकर्ड गराएँ क्या कतिपय गीतहरू हामीले। त्यस्तो चाहिँ एउटा भूत चढिसकेको छ गीत सङ्गीतको क्या, गीत घरमा बस्दा सिर्जना बनेपछि यसलाई त ल्याउनै पर्छ भन्ने मनमा लगाइहाल्ने, राति राति हिँडेर अथवा लुकेर, पुलिसबाट चाहिँ लुकेर भए पनि गीत रेकर्ड, नडराएर भए पनि स्टुडियोमा गएर गीत रेकर्ड गराइयो क्या हामीले।
कोरोनाबाट नडराएर
त्यति बेला त्यो आफूलाई अपडेट गराउनको लागि हामीले त्यति गरियो। सायद त्यसको फल यो वर्ष केही सिर्जनाहरू हातमा घडी छदेखि पछ्यौरी लिस्यो, डाडु पनि लगायतका केही गीतहरू मन पराइदिनु भएको छ, सायद त्यसको फल होला। सायद मेहनत गरियो, बिचमा धेरै खटियो।
अहिले नयाँ पुस्ताहरूको पनि दिन प्रतिदिन आगमन भएको छ, कतिपय सङ्घर्ष गरेर फेरि नयाँ भएर आएका छन्।
कतिपय सङ्घर्षमै छन्। एउटा आवाज तपाईँले सायद सुन्नुभयो होला टिकटकतिर, युट्युबतिर, तपाईँको गीत यति बेला घडी एक निकै चर्चामा छ होइन?
हाम्रो आलिफ खान।
घडी एक गाउने अलिफ खानजीले जुन एउटा टुक्का गाउनुभएको छ घडी, उहाँलाई असाध्यै मनपर्ने रहेछ त्यो गीत होइन? त्यो गीत गाइसकेपछि केही मिडिया, 4-5वटै मिडियामा उहाँले त्यो टुक्का गाउनुभएको छ।
हो
त्यसले तपाईँलाई चाहिँ कस्तो अब जस्तो कतिपयले मेरो गीत गाएर भाइरल भयो भन्ने पनि छ नि त यहाँ त धेरै, त्यो अनुभव भयो कि होइन? राम्रै गाउनु रहेछ नि,
होइन, उहाँलाई फलो गरिरहेको छु मैले नजिकबाट। त्यो गीत सुनेपछि अथवा अरू गीत सुनेपछि उहाँलाई भाइरल भन्नै मिल्दैन, उहाँ त एउटा साधक हो। उहाँको त्यो हार्मोनियम बजाएर गाउने तरिका अनि सुरमा गाउने तरिका, उहाँलाई भाइरल भन्यो भने त त्यो त अन्याय हुन्छ। उहाँ एउटा राम्रो साधक हो। उहाँले धेरै वर्ष साधना गर्नुभयो। अब साधना गरेँ, अब म चाहिँ बाहिर निस्किनुपर्छ भनेर अब निस्किनु भएको छ। उहाँ एउटा राम्रो साधक हो। सङ्गीतको साधकलाई त हामी त सम्मान गर्छौँ, एकदम हाई रेस्पेक्ट गर्छौँ उहाँलाई एकदम एकदमै।
उहाँको गायन राम्रो लाग्यो तपाईँलाई?
उहाँको गायन त उहाँलाई मलाई आफूलाई भेट्ने मन छ भनेपछि अब उहाँलाई एकदम त्यो गीत मात्रै होइन, मेरो गीत गाएर मात्रै होइन, उहाँले अरू गीत पनि राम्रो गाउनु भएको छ। आफ्नै गीत गाएको कुरा गर्ने हो भने त अब पछिल्लो क्रममा हातमा घडी छ भन्ने गीतहरू होइन, जो भाइरल भएर आउनु भएको छ, धेरैले गाएको सुनेको छु मैले। कुन गीत गाउन चाहनुहुन्छ भन्दाखेरि हातमा घडी छ गाएको धेरै सुनेको छु। अनि मलाई खुसी लाग्छ, कमसेकम आफूले गरेको सिर्जना चाहिँ अरूले चाहिँ अरूको त्यो मुखमा मनमा त ओठमा मनमा त बसेको रहेछ नि त। त्यही हो हामीले गरेको कलाकारिता, हामीले गरेको सिर्जना कसैको चाहिँ मनमा बसोस् अनि ओठमा झुन्डियोस्, त्यही हो सायद
त्यति चाहिँ आशा जो कहिले पनि गरे हुन्छन् है।
गरेकै हुन्छ सायद त्यो। र त्यति गर्दै गर्दाखेरि किन गाइस मेरो सिर्जना, ए मेरो गाएर त भाइरल भएको भन्यो भने त्यो एउटा अलिक अहङ्कार हुन्छ। त्यो धेरै अहङ्कारी पनि हुनुहुन्न, सर्जक भएर खुल्ला हृदयको हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ घडी लाउनुहुन्न कि क्या?
म घडी लाउन्न, तर पहिला लगाउँथेँ म।
गीत आएपछि लाउनु छोड्नुभयो क्या?
एकदमै मसँग घडीहरू धेरै छन् घरमा होइन, उपहार पनि दिनुहुन्छ घडीहरू, तर म घडी लगाउँदिनँ। तर समयमा एकदम पङ्क्चुअल छु। आज पनि अन्तर्वार्तामा
हामी कुर्ने, तपाईँ कुर्नुभयो, हामी कुर्नु परेन।
परेन, त्यसैले म एकदम टाइममा एकदम पङ्क्चुअल छु। घडी चाहिँ लाउँदिनँ म, तर घडी 3 चाहिँ आउँदैछ अब।
ए घडी 3 पनि आउँदैछ।
घडी 3 आउँदैछ।
तपाईँ घडी यति फाप्यो कि तपाईँको लागि होइन, सायद तपाईँ गीत सङ्गीतको टर्निङको एउटा शुभारम्भ नै घडीबाट भएको थियो जस्तो लाग्छ। टर्निङ के अब अगाडि के के गाउनुभयो थाहा भएन,
होइन, यस्तो कमलजी कस्तो भने मैले आफ्नो आत्मवृत्तान्त त त्यति धेरै भनेर आँसु झारेर सेन्टिमेन्ट्स लिन खोज्दिनँ दर्शकको होइन, म कामले मन जित्न चाहन्छु। सङ्घर्ष धेरै परिस्थितिहरू जुझ्दै यहाँसम्म आएको हुँ। खुसी लाग्छ। हिजोका दिनहरूमा पनि सिर्जना गर्थेँ, सिर्जना लिएर चाहिँ कम्पनी मालिककोमा पुग्दाखेरि यस्तो पनि गीत हुन्छ भन्ने अवस्थाबाट कमसेकम अहिले कम्पनीका मालिकहरू चाहिँ एउटा गीत चाहियो भन्ने अवस्थासम्म आइपुग्दाखेरि केही सन्तुष्टि हुन पर्ने ठाउँहरू हुन्छन्। तर यति मात्रै होइन, धेरै गर्नु छ। त्यसैले मैले अघि पनि भनेँ नि, धेरै गर्नु छ। म यस्ता सानोतिनो कुरामा अल्झिनै चाहन्न क्या।
जिम्मेवारी थपेको छ।
जिम्मेवारी थपिएको छ। म टिका टिप्पणी आरोप प्रत्यारोप विवादमा म अहिले मुछेँ भने त म सकिन्छु, म मुछिनै चाहन्न यस्ता कुरामा कहिले पनि।
ओके, अब तपाईँले एकचोटि अलिफजीले गाउनुभएकै शब्द गाइदिनुहोस्।
आहा, सूर्य खड्का देवी घरतीले गाउनुभएको मेरो सिर्जना हो। हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै भन्न किन सकेनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकेनौ। Thank you.
असाध्यै लोकप्रिय गीत हो। यसपछिको तपाईँको घडी 2 नेपाली साङ्गीतिक बजारमा निकै चर्चामा आयो। मैले तपाईँको के छ है गीतकी गायिका रिनाजीको एउटा अन्तर्वार्ता लिएको थिएँ।
हो
त्यो अन्तर्वार्ता पनि सर्वाधिक दर्शकले हेर्नुभयो। मैले त्यो फेरि अपेक्षित अन्तर्वार्ता थिएन मेरो, एकदमै एउटा दिदी आउनु भएको रहेछ काठमाडौँ, एउटा अन्तर्वार्ता चाहिँ राखौँ न पारिवारिक भनेको थिएँ।
हो।
यस्तो मनछुने अन्तर्वार्ता बनिदियो, त्यो हामीले सोचेको थिएन कि उहाँको जीवन त्यति कठिनाइ यात्रामा बितेछ कि।
बहिनीलाई म एकदम सम्मान व्यक्त गर्छु, एकदम मिस गरिरहेको छु रिना केसी बहिनीलाई।
हेर्नु भएको थियो त्यो अन्तर्वार्ता?
हेरेको थिएँ मैले। म जो कोही कलाकारलाई पनि भन्छु कि जिन्दगीमा पीडाहरू धेरै हुन्छन्, अभावहरू हुन्छ नि, धेरै पीडाहरू सबैका हुन्छन्, कतिले देखाउँछन् कतिले देखाउँदैनन् होइन। त्यसैले आफूलाई स्ट्रङ बनाउनुपर्छ, आफूले आफूलाई। गीत सङ्गीतमा लाग्दै गर्दाखेरि ती कुराहरूमा अल्झियो भने म त यस्तो हो नि, म त टुहुरी हो, अथवा म चाहिँ घरबार नभएको, मलाई यसले हेला गर्यो, मलाई यति अभाव भयो भन्ने कुराहरू चाहिँ सोच्न थाल्यो भने आफू आफ्नो सिर्जनाको पाटो कमजोर हुँदै आत्मबल कमजोर हुन्छ। त्यसैले हिजोका दिनहरूमा आफूलाई जसले चाहिँ एउटा एकदम हुन्छ नि हेला गरेको थियो, एकदम बहिष्कार गरेको थियो, ती मान्छेहरूलाई देखाउनको लागि पनि अझै प्रगति गर्नुपर्छ क्या होइन, अझै प्रगति गर्नु, अझै मेहनत गर्नुपर्छ, ताकि भोलिका दिनहरूमा आफूलाई त्यो बायस गर्नेहरूलाई पनि पछुतो होस् क्या होइन। म त्यही भन्छु। त्यसैले रिना बहिनी लगायत धेरै कलाकारहरूलाई पनि जो छ हिजोका दिनहरूमा उहाँलाई जसले चाहिँ त्यो खालको माहौल बनाउनु भएको थियो, उहाँहरूले त अहिले यसो हेर्दाखेरि उहाँहरूको स्थान त धेरै माथि छ नि त होइन। त्यसैले जिन्दगीमा सबभन्दा ठुलो कुरो साधना गरौँ, कर्म गरौँ। कर्म गर्दै जाँदाखेरि ती खुसीहरू मिल्दै जान्छ, खुसीहरू मिल्दै गएपछि ती कुराहरू पनि बिस्तारै घाउमा मलम पनि लाग्दै जान्छ जस्तो लाग्छ मलाई।
अब त्यही गीत के छ हुन त यो तिज होइन, तर यो तिज जस्तो गीत पनि छैन कि
हो। मै भर्ती भए गोर्खाली पल्टन घरबार भइसक्यो, कहीँ छैन मैया त्यस्तो रङ्ग त जवानी गइसक्यो है पानपाते ठुली, आ के छ है पानपाते ठुली, नहिँड नबोली नबोली, के छ है पानपाते ठुली, नहिँड नबोली नबोली। Thank you.
के छ यो पानपाते ठुली। अब घडी 3मा तपाईँ नै हुनुहुन्छ कि फेरि यता सूर्य खड्का दोहोरिने सम्भावना छ?
सूर्य खड्काजीसँग मेरो अर्को सहकार्य आउँदैछ उहाँको आवाजमा। डेफिनेटली मै हुन्छु घडी 3मा। अरू टिमको चाहिँ टुङ्गो लगाइसकेको छैन। वैशाख 1 गते रिलिज गर्छु, त्यो चाहिँ म तपाईँहरूलाई एकदम कमिटमेन्ट गर्न चाहन्छु। त्योभन्दा अगाडि जुन प्रणय दिवस छ भ्यालेन्टाइन डेमा एउटा नासो भन्ने गीत आउँदैछ, एकदमै विरहको गीत हो यो, एकदमै बिछोडमा माया प्रेममा बिछोडिएकाहरूको लागि एकचोटि सुन्नै पर्ने गीत हो। मैले सायदै सिर्जनाहरूमा यति मेहनत गरेको थिएँ होला जति यो गीतमा गरेको छु होइन। मैले यो गीत लेख्दाखेरि आफै रोएको छु होइन, एउटा आँसुले हुन्छ नि, आँसुले भिजेर लेखेको गीत हो यो नासो आउँदैछ। हुन त म घडी 2का गीत लेख्दा नि रोएको थिएँ म त्यति बेला, नासो भन्ने गीत लेख्दा पनि म रोएको छु। पक्कै पनि केही नभए पनि करोडौँले हेर्नु पर्दैन, जतिले हेर्नुहुन्छ त्यतिले चाहिँ एकचोटि मन छोयो भन्ने कमेन्ट गरिदिएदेखि म चाहिँ त्यतिमा पनि खुसी हुन्छु। सायद
नासो पनि घडी 3 भित्र पऱ्यो,
परेन नासो एउटा विशुद्ध प्रेम कहानी, बिछोडिएको प्रेमी होइन, त्यो होइन मैले गाएको, सूर्यजीले गाएको अर्को आउँदैछ।
सूर्यजीले गाउनुभयो,
यसमा मैले र देवी घरतीले गाएका हौँ दिदीले। सायदै मैले एकदमै धेरै मेहनत गरेको छु यो गीतमा। मैले अहिले नगाउँ होला नि, सस्पेन्स एकदमै।
गाउन मिल्छ? छोडिदिइहाल्छन् है।
मैले नासो मात्रै भनेको छु, अनि चोर्नी भन्दा नि सस्पेन्स के रहेछ भन्ने नासो मात्रै भनेको छु। त्यो के नासो हो, कस्तो नासो हो, के हो भन्ने कुरा चाहिँ भ्यालेन्टाइन डेसम्म कुर्नु होला। र बिचमा घडी 2 पछि केही सिर्जनाहरू आउँदा रोमान्टिक गीतहरू भए, सेन्टिमेन्टल गीत चाहियो, म सेन्टिमेन्टलमा बढी डुब्छु, तपाईँलाई पनि थाहा छ होइन, सेन्टिमेन्टल बढी डुब्छु। त्यसको प्यास मेटाउनको प्रयास गर्नेछु नासोबाट।
भनेपछि नासोमा तपाईँको एउटा अर्को नासो फ्याँकिँदैछ त्यहाँ,
त्यसको प्रतिक्रिया परिणाम के आउँछ थाहा छैन, तर
त्यो तपाईँले पाएकै नासो हो थियो त्यो?
जिन्दगीमा सायदै मैले त्यति मेहनत गरेको थिएँ होला कुनै सिर्जनामा, यसमा त्यति धेरै मेहनत गरेको छु मैले।
मैले सोध्न खोजेँ त अब त्यो भ्यालेन्टाइन डेमा फाल्ने भइसकेपछि त्यो तपाईँले केही पाएको नासो थियो त्यो?
नासो त कथा अलिक फरक छ त्यसमा होइन, सबैको जिन्दगीमा मिल्ने खालको छ, मेरो पनि जिन्दगीमा मिल्छ होइन। जिन्दगीमा एकचोटि एकचोटि सबैले सबैलाई प्रेम गरेको हुन्छ, एकचोटि न एकचोटि प्रेम सबैको भएको हुन्छ, धेरै मान्छेको प्रेम छुटेको हुन्छ होइन। कोही एकजना दुईजनासँग बोल्दै गयो एउटा बसमा, बस ओर्लिएपछि एउटा एक पेट लाग्छ अर्को पेट लाग्छ, त्यो पनि त बिछोड हो नि होइन, त्यो पनि बिछोड हो।
हो त।
त्यो कुरा त खल्लो लागिरहन्छ भने त्यो मान्छे घर पुग्यो कि पुगेन होला, बिर्स्यो कि होला भन्ने त्यो मान्छे वर्षौँ वर्षसम्म सम्झिरहन्छ भने एउटा मन मुटु दिएको मान्छे, प्रेम गरेको मान्छे, सँगै जिउने मर्ने कसम खाएको मान्छे जिन्दगीमा आफूसँगै नहुँदा धेरैको मनमा त पक्कै पनि एउटा ढ्याङ्ग्रो ठटाएको हुन्छ। त्यो गीतले चाहिँ केही न केही उहाँहरूको मन चाहिँ छुन्छ जस्तो लागिरहेछ मलाई।
अब तपाईँले गाउनुभएकै घडी 2 एक टुक्का, त्यसपछि हामी यो कार्यक्रमबाट बिटमा।
यो गीत चाहिँ टिमलाई सम्झिन चाहन्छु होइन। अघि मैले पानपाते ठुली टु अगाडि भने, गाउँदा भन्न बिर्सेँ, नवराज पन्त खेमपुन दाईलाई पनि यति बेला सम्झिन्छु। यो गीतको टिमलाई, देवी घरती दिदी लगायत सबैलाई सम्झिँदै जिन्दगीमा मैले एकचोटि भनेको थिएँ, मैले तपाईँकै अन्तर्वार्तामा कुनमा, यदि मर्ने बेलामा मोठमा कुन गीत बजाइदिएँ भन्यो भने यो गीत भन्छु होला सायद मैले होइन। तिमीले पिपल सारे हाई बर छेउमा, मैले शालिक बनाम्ला घर छेउमा, हातमा घडी छ है छोडेर जाने माया बढी, छोडेर जाने माया बढी छ। Thank you.
अत्यन्तै मिठो गीत। अन्तिममा यति बेला तपाईँको यो आवाज सुन्दै गर्दा आम दर्शकले साँच्चीकै रबिनजीको आवाजले नेपाली गीत सङ्गीतको उचाइ बढाइरहँदाखेरि या रबिनजीको यो दोहोरी यात्राले अझै माथि पुर्याइरहँदाखेरि एउटा प्रश्न मैले नसोधिकन छुट्याएँ भने कार्यक्रम अधुरो रहन्छ। तपाईँ आजभोलि लाइभ दोहोरीमा पहिले जस्तो त्यति धेरै एक्टिभ देखिन्न, अब आफै लेख्न थाल्नु भएर हो कि के हो?
यो प्रश्न सोध्नुहुन्छ जस्तो मलाई लागिरहेको थियो होइन, अन्तिममा भएछ है।
तर अन्तिममा गएर सोधेँ।
मलाई धेरै मेसेजहरू आउँछ, लाइभ दोहोरी किन आउँदैन, धेरै कमेन्टहरू, धेरै फोनहरू आउँछ। बिचमा एकदम अनफर्चुनेटली मेरो भोइस बिग्रियो होइन। भोइस बिग्रिएपछि मैले डक्टरलाई देखाउँदा फेरि भोकल कर्डमा प्रब्लम आउँदा तपाईँ थोरै बोल्नुहोस्, अनि रेकर्डिङ कहिलेकाहीँ रेकर्डिङसम्म ठिक छ, रेगुलर 1 घन्टासम्म 2 घन्टासम्म दोहोरी साँझहरूमा अथवा लाइभ दोहोरीहरू चाहिँ एकदमै कम गर्नुहोस्, तपाईँलाई एकदमै हानि हुनसक्छ भनेर मसँग प्रुफ पनि छ होइन। कतिपयले फेरि ढाँटे पनि भन्नु होला, भन्नुभयो। त्यसले गर्दा मैले लाइभ दोहोरीलाई अलिक कम गरेँ होइन। तर मेरो धरातल लाइभ दोहोरी हो, मैले एकदम छटपट्टि भइरहेछ मलाई कहिले लाइभ दोहोरी गाउँ। इन्द्रेणीमा कृष्ण कणेल दाईसँग नि हिजो कुरा भएको थियो, सायद 1-2 दिनमा इन्द्रेणीमा जान्छु। अन्ततिर पनि धेरैतिर फोन आइरहेछ। अनि यो बिचमा रेकर्डिङका कामहरू पनि धेरै भए, त्यतातिर त्यति समय दिन पनि सकिएन। तर लाइभ दोहोरीलाई चाहिँ यति मिस गर्छु म, यति मिस गर्छु कि म कहिलेकाहीँ घरमा एक्लै हुन्छ नि, आफै केटी बनेर आफै केटा बनेर पनि गाइरहेको हुन्छु। त्यो खालको नसा छ लाइभ दोहोरीमा मेरो। म सक्दै सक्दिनँ लाइभ दोहोरी बिना त्यो जिन्दगी बाँच्नै सक्दिनँ जस्तो लाग्छ। त्यसैले अन्यथा नलिनु होला, लाइभ दोहोरी मैले हेला गरेको होइन, छोडेको होइन। यो अलिकति घाँटीमा समस्या आएर लाइभ दोहोरी गाउँदा त 1 घन्टा आधी घन्टा त लगातार गाइराख्नुपर्छ होइन। त्यो मलाई एकदम गाह्रो हुन्छ, घाँटी सुक्खा हुने, पानी चाहिने प्रब्लम छ, त्यसले गर्दा। तर पनि म गाउँछु, केही 1-2 दिनमा लाइभ दोहोरीहरू आउनेछन्। पहिलाको जस्तो अब जता पनि बोलाउने बित्तिकै दौडिहाल्ने, लाइभ दोहोरी ल कहाँ हो भनेर दौडिहाल्ने अवस्था चाहिँ अहिले अलि नहोला होइन। एक त घाँटीको समस्या, एक त अलिकति स्टुडियोतिर पनि व्यस्त हुँदा। तर लाइभ दोहोरी त म कहाँ छोड्न सक्छु, म त अझै दोहोरी प्रतियोगितामा भाग लिने मान्छे यदि भयो भने। मलाई त त्यो भूत छ नि, त्यो दिमागबाट गएकै छैन। अलिअलि एक दुईवटा गीत चल्यो भन्दैमा दोहोरी प्रतियोगितामा भाग लिन हुन्न भन्ने होइन, म त अझै भाग लिन मन छ दोहोरी प्रतियोगितामा होइन। म त अझ नयाँ पुस्तालाई साथी बनाएर, आफ्नो जोडीभन्दा नि अझ आउँदै गरेकालाई जोडी बनाएर दोहोरी प्रतियोगितामा भाग लिन मन छ। त्यसैले दोहोरी लाइभ दोहोरीलाई त एउटा नयाँ उचाइमा पुर्याउँछु भनेर हिँडेको मान्छे म, लाइभ दोहोरीबाटै आएको मान्छे म, लाइभ दोहोरीलाई उपेक्षा त म गर्नै सक्दिनँ।
र आम दर्शकले यति बेला लालीगुराँस.कममा रबिन लामिछानेलाई हेर्नुभयो, धेरै धेरै धन्यवाद छ यति बेला हेर्नुहुने दर्शकहरूलाई र विशेष धन्यवाद हामीलाई स्पोन्सर गर्ने यति बेला वेब सर्फर जुन फास्ट इन्टरनेटको रूपमा अहिले नेपालमा स्थापित भइराखेको छ। तपाईँको घरमा इन्टरनेट जोड्नु भएको छैन भने सस्तोमा एकदमै फास्ट इन्टरनेट वेब सर्फर जोड्न सक्नुहुन्छ। अन्तिममा तपाईँलाई मुरी मुरी धन्यवाद छ लालीगुराँस.कममा आइदिनु भयो र तपाईँ के भन्नु?
Thank you. कमलजीसँग सधैँ हामी जोडिराख्छौँ होइन, केही कुराहरू भन्न पऱ्यो भने। तर बिचमा मैले समय दिन सकिनँ, त्यसको लागि म अरू मिडियाहरू साथीहरूलाई नि म एकदम सरी भन्न चाहन्छु। यति धेरै फोन आउँछ है, सायद यो विषयमा बोलिदियोस् भन्ने पनि उहाँहरूको होला। आज पनि बोल्दै गर्दा कतै चिप्लिएँ भने, कतै जिब्रो चिप्लिएँ भने, कतै गल्ती बोलेँ भने यसलाई चाहिँ ट्रोल नबनाइदिनु होला होइन। म सबैको भलो चाहने मान्छे हो, सबैलाई सम्मान व्यक्त गर्ने मान्छे हो। कहीँ कतै कमी कमजोरी भएको छ भने सच्याउने अवसर दिनु होला। र यो एउटा समयको लागि लालीगुराँस.कम कमल सर सबैलाई धन्यवाद दिँदै म सबैलाई बिदा हुन्छु। नमस्ते।